सम्पूर्णलाई खबर आठ नेपालको अफिसियल पेजमा हार्दिक स्वागत गर्दछु। भोलि कतै यात्रा गर्ने उपयुक्त साइटको खोजीमा हुनुहुन्छ भने पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा स्त्रीको नेतृत्वमा आग्नेय र नैऋत्य दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश यात्रामा निस्कनै पर्ने छ भने चामल वा दुध खाएर जुनसुकै दिशाको यात्रा गरेमा पनि शुभ फल प्राप्त हुनेछ। सुरु गरौँ अाजकाे राशिफल। मेष राशि। बिहान धर्म दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुखमय, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। कर्म सिद्धिको समय छ। आम्दानीमा कमी आउने छैन। वृष राशि। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका काम अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थापना चन्द्रमामा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। पारिवारिक समस्याहरू हल हुनेछन्। मिथुन राशि। प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। आफूले गरेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा समेत राम्रो छैन। छोटो दूरीको निरर्थक यात्रा हुने योग छ। कर्कट राशि। उल्झन उल्झाउने महत्त्वपूर्ण दिन हो। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्नेछ। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। सिंह राशि। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्छ। रिस्कको कारणले असर पुर्याउने सम्भावना समेत छ। आत्मबल र संयमता गुमाउनु हुँदैन। कन्या राशि। मान्यजनसँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्छ। आर्थिक मामिलामा राम्रो छैन। बौद्धिक र सृजनात्मक क्षमता ह्रास आउनेछ। यद्यपि आजको चिन्तनले थोर बहुत काम गर्नेछ, तर दिउँसोबाट सन्तुष्टि प्राप्त हुनेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। तुला राशि। चौथो घरमा चन्द्रमा भए पनि दिन लाभदायक रहनेछ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत बमोजिम लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमल्लिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार पारिवारिक सुख मानिजनको सेवा शुश्रूषामा समय बितेको पत्तो पाउनुहुन्न। वृश्चिक राशि। वृश्चिक राशि। दिनभरि सामाजिक क्षेत्रमा सक्रियता बढ्ने समय छ। मनमा उत्साह र उमङ्गमा कमी हुने छैन। घरायसी र पारिवारिक झैझमेलामा पनि केही समय प्रदान गर्नुपर्नेछ। मातापिता वा अभिभावक वर्गका चाहनालाई व्यवस्था गर्नु हुँदैन। तपाईको चियो चर्चो गर्ने र कुरा काट्नेको सङ्ख्या बढेको अनुभूति हुनेछ। छोटो यात्रा सफल नै हुन्छ, तर लामो यात्राबाट हानि हुन सक्छ। धनु राशि। आज नराम्रो दिन छैन। विभिन्न सामग्री किनमेल गर्दा महँगोमा पर्न सकिन्छ। आजका लागि थाँती राख्नु बेस हुनेछ। आर्थिक पक्ष सबल छैन, यद्यपि केही लाभमूलक काम बन्नेछन्। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्नेछ। नातागोताभित्रका सदस्यहरूको काम र समस्यामा उल्झनु पर्नेछ। खानपानमा नियन्त्रण गर्नु राम्रो हुनेछ। मकर राशि, सुरुमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ, तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र रमाइलोमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा जोस र जाँगर बढ्ने दिन छ। महत्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। कुम्भ राशि, सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुन सक्छ। कर्मप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा लाभ लिन सकिनेछ, तर साँझपख गरेका काममा अवरोध आउने सम्भावना छ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव पनि हुन सक्छ। मीन राशि, जोखिम हुने काममा हात नहाल्नु राम्रो हुन्छ। सामाजिक क्षेत्रमा मान सम्मान र प्रतिष्ठामा प्राप्ति हुने सम्भावना छ, तर आफ्नै क्रियाकलापले नकारात्मक असर पर्न सक्छ। तपाईले गर्नुभएको बाचा पूरा गर्न सङ्घर्ष गर्नुपर्छ। बन्धु बान्धव र दाजुभाइले काम धन्दामा सहयोग गर्न सक्दैनन्। मातापिताको आशीर्वाद प्राप्त गरेमा हाँके ताकेका जुनसुकै काममा सफलता पाउन सकिन्छ। द्रष्टव्य, आज उल्लेख गरिएको राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कार्यपालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभएमा अनिष्ट नाश हुन्छ वा न्यूनीकरण हुनेछ। हवस् त, आजको राशिफल यति नै र राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। आजलाई बिदा दिनुहोस्।